का जिन्दगी। साथीहरू फोहोर फाल्दै साथीहरू के गर्ने है। अनि हामीले मान्छेको लागि त कपडा पनि किन्नु पर्यो, राम्रो भएन गरे महँगै महँगो किन्नु पर्यो, खानु पर्यो, राम्रो राम्रो खानु पर्यो। का जिन्दगी। साथीहरू फोहोर फाल्दै साथीहरू के गर्ने? यो मान्छेको जुनी भन्ने कुरा त बेकार रहेछ, महा बेकार, कसम भन्छु होइन, महा बेकार छ यो मान्छेको जुनी, बहुत बेकार छ। भएको होला है, यसरी बरन लगाउने हो। मेरो काम भनेको यस्तै छ साथीहरू, तपाईँहरूलाई मैले सेयर गरिरहेको छु किनभने दुःख हुन्छ। यसरी घिच्छु होइन, अहिले भिडियो बनाइरहेको छु साथीहरू, त्यही भएर चाहिँ मैले हल्का फुल्का मात्रै घिचेर हुँला। सक्नुहुन्छ मेरो हातमा यो के हो, यो के हो, यो कुचो हो साथीहरू है। अनि यो कुचोले मैले के गर्नेवाला छु भने चाहिँ अहिले बरन लगाउनेवाला छु है त। Hi guys, welcome back to my new vlog video. आजको भ्लग भिडियोमा तपाईँलाई स्वागत छ साथीहरू। आज पनि नयाँ भ्लग भिडियो लिएर उपस्थित भइसकेको छु मेरो साथीहरू। साथीहरू होइन, अनि अगाडिको इन्ट्रोमा पनि तपाईँहरूले देखिसक्नु भएको होला कि मैले चाहिँ के के गर्नेवाला छु आज। आज चाहिँ मैले टक्क लगाएर होइन होटलमा काम गर्नेवाला छु। अनि काम गरेको पुरै भिडियो तपाईँहरूलाई म देखाउने छु होइन। अनि तपाईँहरूलाई चाहिँ म त्यही कुरा चाहिँ म सेयर गर्नेवाला छु कि होइन। अनि परदेशको ठाउँमा चाहिँ कतिको दुःख हुन्छ, कस्तो हुन्छ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई होइन अनि सेयर गर्न चाहन्छु साथीहरू। अनि जस्तो कि अब मलाई जति मैले काम गरेको छु होइन, काम गर्छु, अनि त्यत्तिकै दुःख चाहिँ हुन्छ सबैलाई भन्ने चाहिँ होइन। अनि अब कोही साथीहरूलाई चाहिँ होइन अनि कम पनि हुनसक्छ, राम्रो काम पनि मिल्न सक्छ है। अनि कोही साथीहरूलाई फेरि मभन्दा पनि जो मैले काम गर्छु नि त त्यो कामभन्दा पनि ज्यादा दुःख पनि हुनसक्छ क्या, त्यो हो साथीहरू है। अनि त्यो साथीहरू होइन, आज चाहिँ म तपाईँहरूलाई देखाउनेवाला छु कि मैले कतिको मेहनत गर्छु त होइन। अनि मेहनत गर्छु भन्ने कुरा चाहिँ म तपाईँहरूलाई देखाउनेवाला छु मेरो साथीहरू होटलमा गएर है। अनि उता हेर्नुहोस् त कार पछाडि, प्रत्येक घरमा एउटा कार छ कि, के गर्नु खै साथीहरू, हाम्रो कहिले हुने होला कि कारमा भन्दैन साथीहरू, म मेरो किस्मतमा कार पनि लेखेको छैन होला। त्यही हो मेरो किस्मतमा, धेरै त भन्दा नि भगवान् तिमीले सुनिरहेछौ भनेपछि अहिले मेरो किस्मतमा बाइकसम्म लेखिदियो है। बाइक चाहिँ मलाई चाहियो साथीहरू है। अब बाइक चाहिँ अब चलाउन मन लागिरहेको छ कि मलाई चाहिँ होइन। अब वरपर जाने हुन्छ होइन, कतै काम हुन्छ, केही हुन्छ, हिँडेर जानु साथीहरू, हिँडेर जानु त भएन नि त होइन। अनि त्यसपछि त्यो अब अटोमा भाडा हाल्दै गाडीमा भाडा तिर्दै जाने कुरो पनि त भएन होइन, हतार हुन्छ, अलि छिटो छिटो जानु पऱ्यो, सानो पनि कुरो हो। ए फलानुको घरमा त बाइक छ अरे, फलानुको ज्वाइँको त कार छ अरे हुन्छ नि त साथीहरू होइन। माइतीको पनि एउटा इज्जत हुन्छ, माइतीको अगाडि पनि टक्क माइती जाँदाखेरि टक्क बाइकमा गयो होइन दुईजना, के गर्नु खै साथीहरू। त्यही भएर मलाई चाहिँ कार भन्दैन साथीहरू, मलाई चाहिँ बाइक भइदियो भइजान्थ्यो, के गर्नु खै। मलाई चाहिँ मेरो साथीहरू धेरै सपोर्ट गर्नुभएको छ कि मलाई एकदम खुसी लागिरहेको छ साथीहरू। अनि सब्सक्राइब गरिदिनु भएको छ होइन, अनि भिडियो हेरिदिनु भएको छ, मलाई एकदम भन्दा नि एकदम खुसी लागिरहेको छ साथीहरू है। अनि साथीहरू अब चाहिँ हामी कहाँ गएर भेटौँला भन्दाखेरिमा होटलमा गएर भेटौँला है। अनि होटलमा गएर मजासँग काम गर्नुपर्छ है साथीहरू। साथीहरू म चाहिँ आइसकेको छु फाइनली, अहिले चाहिँ होटलमा आइसकेको छु, देख्न सक्नुहुन्छ साथीहरू होटलको भ्यू है। अब होटलमा आइसकेपछि के गर्ने त हामीले, मजासँग बस्ने, अब नास्ता अर्डर गर्ने होइन, खानेकुरो त भएन होइन। अब मजासँग काम गर्नु पऱ्यो साथीहरू। मैले चाहिँ यो लगाइसकेको छु किनभनेपछि मैले चाहिँ प्लान के बनाइरहेको छु भन्दाखेरिमा, अनि म चाहिँ नेपाल गएपछि टक्क लगाएर बाल साल देखाउने होइन, अनि हल्का फुल्का दारी पनि पाल्नु पर्ला अब चाहिँ। अनि बाल यस्तो दारी पालेको रहेछ यार, यो त हिरो भएर रहेछ यार, यो त इन्डिया गएर होइन भनौँ न मान्छेले होइन। त्यही भएर चाहिँ मैले चाहिँ बाल पालिदिएको साथीहरू होइन। अनि बाल चाहिँ कहिले कसो कि खसिरहेको हुन्छ कि होइन, अनि मैले भेटिरहेको हुन्छु, झ्याप्प लगाएर चाहिँ मान्छेहरूले के भनिदियो भनेपछि ए तेरो त बाल झरे झरे गर्नु रहेछ अनि बाल काटेर भनिदियो भने सकियो नि साथीहरू। म चाहिँ अहिलेसम्म पनि होइन बाल चाहिँ यहाँसम्म पालेको छैन कि, यस्तो टाइपको चाहिँ मैले बाल पालेको छैन, जस्तो कि राजेश हमाल जस्तो बाल पालेको छैन साथीहरू होइन। अनि त्यही भएर चाहिँ मैले चाहिँ अब यसरी चाहिँ होइन राजेश हमालको जस्तो बाल पालौँ कि भन्ने सोचेर मैले चाहिँ बाल पालिरहेको छु साथीहरू है। अनि त्यस पछाडि अब बाल पालिरहेको अवस्थामा फेरि बाल काट भनिदियो भने त तनाव हुन्छ नि त, त्यही भएर साथीहरू है। अनि त्यही हो साथीहरू, म चाहिँ बाल पाल्न चाहन्छु, त्यही भएर मैले यो लगाइरहेको छु बिहानै, नत्र भने त मलाई यो लगाउने जरुरत पनि हुन्थेन। अब अहिलेदेखि मैले चाहिँ साँझसम्म लगाउनु पर्ने हुन्छ छुट्टी हुने बेलासम्म, किनभनेपछि मैले बाल जोगाउनु पर्ने छ। अनि खस्यो भने पनि बर्बाद छ, काट्यो भने झन् झन् बर्बाद छ त्यो। त्यही भएर अबको सुरुवात के गरौँ त म? बालदेखि गरौँ, मतलब कुचोदेखि गरौँ कि साथीहरू। अब के गर्नुपर्छ साथीहरू होइन, अब चाहिँ मैले गर्नुपर्ने काम भनेको कुचो। मेरो हातमा कुचो आउनेछ एकछिनमा हुन्छ। मेरो हातमा यो के हो, यो के हो, यो कुचो हो साथीहरू है। अनि यो कुचोले मैले के गर्नेवाला छु भने चाहिँ अलिक बरान लगाउनेवाला छु है त, बरान लानेवाला छु है। अनि अब के गर्नु पऱ्यो, अब बिहानको मेरो एक्स्ट्रा काम हो, यो एक्स्ट्रा कामबाट त्यही हो 300 रुपियाँ मिल्छ। अनि त्यस पछाडि प्लस मैले ओभर टाइम पनि गर्छु, त्योबाट 100 रुपियाँ मिल्छ। अनि मेरो सेलरीको होइन, अनि त्यस्तै 400 मिल्छ भन्दाखेरिमा त्यस्तै 4,800 रुपियाँ हुन्छ। तर यो सालरी पैसा नै दिँदैन साथीहरू, के गर्नु पैसा गाह्रो छ क्या होइन। अब पैसा दियो भने चाहिँ 800 हो होइन। अनि त्यही यो महिनामा चाहिँ त्यही 8 11 8 16 8 13 24, 24,000 हुन्छ होइन। अब के गर्नु साथीहरू, गाह्रो छ। अब चाहिँ मैले काम गर्नु पर्ने हुन्छ फटाफट साथीहरू, नत्र पनि ढिलो हुन्छ फेरि। साथीहरू अब देखिरहनु भएको होला है, यसरी बरान लगाउने हो। मेरो काम भनेको यस्तै छ साथीहरू। तपाईँहरूलाई मैले सेयर गरिरहेको छु किनभने दुःख हुन्छ परदेशमा है, योभन्दा पनि कैयौँ दुःख हुन्छ साथीहरू, बहुत दुःख हुन्छ परदेशमा काम गर्न। त्यही पनि होइन 12,000मा हाम्रो नेपाली दाजुभाइहरू चाहिँ बहुत लगिदिनु भएको छ काममा, बहुत लगिदिनु भएको छ। यो होटलमा पनि म बेसैमा लगिदिन्थेँ होला, लगिदिइरहेको छु पनि, तर धेरै चाहिँ अहिले त कमै लगिदिइरहेको छु। किनभने साथीहरू यो होटलै चल्दैन त के गर्नु त, अर्डरै आउँदैन त्यत्तिकै हावा तालमा अनि अर्डर हानिदिने भने के हुन्छ साथीहरू? यो होटलको मान्छेको त नोक्सान हुने हो नि त होइन, हावा तालमा काम गरेर त भएन नि त है। त्यही भएर चाहिँ यही होटलको नोक्सान हुने हो, त्यही भएर चाहिँ त्यस्तो अर्डर चाहिँ आउँदैन, अलिक काम पनि हुँदैन। अब अर्डर नभएपछि के गर्ने, कामै हुन्न, त्यही भएर पनि पैसा दिन्न साथीहरू। होटलको यस्तो छ हालत। अब होटल चल्दैन यसको होइन, बन्द गरे पनि त हुन्छ नि त होइन। अहिले अफ सिजन छ, बन्द गरे पनि त हुन्छ। अब बन्द पनि गर्दैन साथीहरू है, बन्द पनि गर्दैन। के कोनामा टोने यो कुकुर बन्ना रहेछ यहाँ। यहाँ चाहिँ कुकुर छ है, यहाँ कुनै कुकुर यहाँनिर आएर जाली अड्काएर बसिरहेको ल। यस्तो कहाँबाट आएर गनायो एक नम्बर। मलाई फेरि कुकुरहरूलाई चाहिँ माया लाग्छ साथीहरू है, माया त लाग्छ होइन, तर यी डुल्ला कुकुर हुन्छ नि, यी चोर कुकुरहरू माया लाग्दैन मलाई फेरि, लास्टै रिस उठ्छ कि। कहाँ यहाँ आएर पुरा गनाइरहेको छ त्यो अरे, म त के गनाइरहेको, के गनाइरहेको, जिउँदो कुकुर गनाइरहेको कि डुङ्थ्यो, के गर्नु। त्यही हो साथीहरू, म चाहिँ काम गर्न लागेको छु। अनि यस्ता डुल्ला कुकुरहरू, चोर कुकुरहरू होइन, घ्याङ्गा घ्याङ्गा टोक्ने कुकुरलाई मलाई माया लाग्दैन क्या फेरि साथीहरू होइन। अनि काम गरिरहेको छु साथीहरू, अब काम गर्नु पऱ्यो है। पोछा लगाउँछु एकछिन पछाडि म चाहिँ बरान चाहिँ लगाइसकेँ होइन, अनि थकाइ पनि लाग्यो। गाह्रो छ साथीहरू काम गर्न भन्ने कुरा होइन, काम भन्ने कुरा गाह्रो नै हुन्छ, कहिले पनि सजिलो हुन्न साथीहरू, तपाईँहरूलाई थाहा होला। मेरो हातमा हेर्नुहोस् त के आयो यो चाहिँ मेरो हातमा चाहिँ यो चाहिँ मुख भन्छ यसलाई होइन, पोछा लगाउनु पर्छ साथीहरू है। अनि अब गन्दा गन्दा पनि छ क्या है, पुरानो भइसक्यो साथीहरू, कति धुनु क्या होइन, धोइ धोइ थाकिसकेँ म चाहिँ होइन। अनि त्यही भएर पुरानो भइसक्यो होइन, अनि अब त्यही भएर पनि गन्दा देखिरहेको छ साथीहरू होइन। हल्का यो लट्ठी चाहिँ हल्का किन लामो भएन त, यति भइसक्यो हुन्छ होला। त्यही हो साथीहरू होइन, अब चाहिँ मैले पोछा लगाउनु पर्ने हुन्छ होइन। अनि यतातिर चाहिँ मैले के गराइसकेँ भन्दाखेरिमा चाहिँ होइन, झारो मारिसकेँ मैले। अब मैले मार्ने भनेकै लगाउने भनेकै पोछा हो। अब चाहिँ म पोछा लगाउन साथीहरू, तपाईँहरूलाई कस्तो लाग्छ है। अनि म चाहिँ पोछा लगाउँछु, काम गर्छु है। यो त कहाँको एक नम्बरको फटा रहेछ है, यो काम गर्न पनि कामै गरे होइन, यत्तिकै काम मात्र देखाउँछ अनि कामै गर्दैन भन्नुभयो होला। काम चाहिँ बहुत गर्छु साथीहरू म है, काम चाहिँ बहुत गर्छु, तर चाहिँ म तपाईँहरूलाई देखाउन सकिरहेको छैन होला, अथवा मैले तपाईँहरूलाई त्यस्तै तरिकाले भन्न सकिरहेको छैन होला है। तर काम चाहिँ बहुत हुन्छ साथीहरू। अर्काले त्यत्तिकै पैसा दिँदैन साथीहरू, पैसा दिने भन्ने कुरा चाहन्छु कुरो होइन साथीहरू। पैसा भन्ने कुरा है बाघको मुखमा भइदिएको भए त्यो दुई तिनजना मिलेर है त्यो बाघलाई होइन पक्राएर त्यसको मुख सुख आँ गराएर निकाल्ने हुन्थ्यो पैसा। तर।
तर बाघको मुखमा होइन साथीहरू, यहाँ त मान्छेको हातमा भन्ने कुरा, मान्छेको हातमा पैसा चाहिँ होइन निकाल्न बहुत गाह्रो रहेछ। बाघको मुखमा भन्दा पनि मान्छेको हातबाट पैसा निकाल्न गाह्रो रहेछ है। त्यो साथीहरू अब यो चाहिँ के भनेपछि फिनाइल है। फिनाइललाई त अब मैले यसरी ट्याक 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 यसरी छरिदिन्छु है। अनि त्यस पछाडि के गरिदिन्छु भन्दाखेरिमा होइन, अनि त्यस पछाडि अनि यो पोछाले है, यो पोछाले मैले यसो गरिदिन्छु क्या, यसरी टक्क यसरी घिस्छु होइन। अहिले भिडियो बनाइरहेको छु साथीहरू, त्यही भएर चाहिँ मैले हल्का फुल्का मात्रै घिसिरहेको हुँला है। तर चाहिँ जब मैले होइन क्यामेरा राखेर होइन काम गर्न थालेँ भने चाहिँ भक्का अब काम हो कि अब के गर्नु खोइ। एउटा हातले तपाईँहरूसँग बोल्दै पनि अनि भिडियो बनाउँदै पनि मैले चाहिँ गरिरहेको छु, काम गरिरहेको छु अहिले चाहिँ हल्का है। तर मैले एकछिन पछाडि भिडियोलाई स्टप गरेर अनि काम गर्नुपर्ने हुन्छ, किनभने चाहिँ काम गर्नु ढिला हुन्छ मलाई, 1.5 घन्टाको समय मात्रै हुन्छ, त्यो समय मैले पुरै भ्याउनु पर्ने हुन्छ त्यो साथीहरू। अब चाहिँ मैले के गर्नेवाला छु, टक्क लाएर काम गर्नेवाला छु, त्यो पोछा लाउनेवाला छु है त। मेरो साथीहरू मैले चाहिँ अहिले पोछा पनि लगाइसकेको छु, देख्न सक्नुहुन्छ चिलचिलाएको छ है, अनि चिल्लै भएको छ, हेर्नुहोस् त हल्का फुल्का चिल्लो भएको छ। अनि काम भनेको यति नै हो। अनि माथि चाहिँ पङ्खा लागिरहेको होला, यता माथितिर पङ्खा लागिरहेको छ। अनि किन पङ्खा लागिरहेको भने चाहिँ सुक्नु पऱ्यो नि त होइन, कस्टमरै छैन अहिले चाहिँ किन हुन्छ नि त फ्यान लगाइरहेको भन्नुभएको होला। अनि सुक्छ के यो पोछा लगायो भने चिसो हुन्छ, अनि मान्छेहरू चाहिँ यताउता हिँड्ने हुन्छ होइन। अनि त्यति बेला चाहिँ कालो छाप बस्छ, फेरि फोहोर भइहाल्छ के। त्यही भएर चाहिँ मैले के गर्नु लागेको थिएँ भनेपछि अब फ्यान लगाइदिएको थिएँ होइन। अनि अब चाहिँ मैले गर्नुपर्ने काम के भन्दाखेरि साथीहरू होइन, मैले यहाँ चाहिँ अब उ गर्नुपर्ने खरेटो लाउनु पर्ने हुन्छ कि, हाम्रो नेपालतिर खरेटो, त्यतिर झारू लगाउनु पर्ने हुन्छ साथीहरू होइन। अनि अब चाहिँ म झारू लगाउँछु है। यहाँनिर चाहिँ उ रहेछ कि यो आज चाहिँ ब्रसै नगरेर आएको थिएँ, अनि यो खायो भने चाहिँ ऊ हुन्छ क्या, मुख पनि बास्ना आउँछ क्या, दामी आउँछ। त्यो साथी म त खरेटो लाउँछु त्यहाँ। साथीहरू मैले चाहिँ भित्रको काम गरिसकेँ। त्यस पछाडि हुन्छ नि त भित्रको काम के के हुन्छ भन्दाखेरिमा चाहिँ झारू लगाउने, पोछा लगाउने, त्यस पछाडि हल्का फुल्का भाँडा बर्तनहरू छन् भने चाहिँ धोइदिने हो साथीहरू। अनि मैले बिहानको काम चाहिँ मैले कति घन्टा गर्छु भन्दाखेरिमा 1.5 घन्टा काम गर्छु, अनि त्यति नै हो साथीहरू। अनि त्यस पछाडि चाहिँ अनि 1 बजीदेखि चाहिँ उता चाहिँ के हुन्छ मेरो काम चाहिँ ड्युटी सुरु हुन्छ। म आउने चाहिँ कति बजी भने 11:30 बजी आउँछु। अनि त्यस पछाडि 11:30 12 आधी घन्टा भइहाल्यो। अनि 1 भनेपछि त्यही 1.5 घन्टा चाहिँ मैले काम गर्छु साथीहरू होइन। अनि त्यस पछाडि अहिले चाहिँ मैले के गर्न लागेको छु भन्दाखेरिमा चाहिँ फोहोरहरू मतलब हुन्छ नि त यो गार्बेज भन्छ यसलाई होइन, बाल्टी भन्छ। बाल्टीमा भएको फोहोरलाई चाहिँ मैले के गर्न लागेको छु भन्दाखेरिमा होइन, अनि यो फोहोर फाल्ने ठाउँमा चाहिँ आएको छु साथीहरू है। के गर्नु खै साथीहरू, जिन्दगी चाहिँ होइन यस्तै गरी बित्ने भयो। 22 वर्ष पुगिसकेँ साथीहरू म चाहिँ। अब के गर्नु खै, अब 22 वर्ष, अब 40 वर्ष पुग्न अब 18 वर्ष मात्रै छ क्या जिन्दगी। त्यस पछाडि के रमाइलो गर्ने के, के गर्ने के, जिन्दगी त बेकार रहेछ नि साथीहरू, बेकार रहेछ। जन्मिनु मान्छेको जुनी ल्याउनु भनेको बेकार रहेछ। अरू जुनी ल्याइदिएको भए पो त मजासँग खानाको दुःख छैन, लाउनुको दुःख छैन। चराको भइदिएको पनि पखेटा सखेटा होइन, कपडा त्यस्तै भइहाल्यो, कपडा लाउनु पर्छ चराले पर्दैन नि त। खानाको दुःख हुन्छ, किरा सिरा खोज्न गयो त्यति उनीहरूलाई गाह्रो भनेको त्यही हो। हल्का ठुला चराहरूबाट चाहिँ खतरा हुन्छ, त्यति मात्रै हो कि अरू त केही पनि हुँदैन। त्यो साथीहरू है। अनि हामीले मान्छेको लागि त कपडा पनि किन्नु पर्यो, राम्रो भएन गरे महँगै महँगो किन्नु पर्यो, खानु पर्यो, राम्रो राम्रो खानु पर्यो। क्या जिन्दगी साथीहरू, फोहोर फाल्दै साथीहरू के गर्ने, यो मान्छेको जुनी भन्ने कुरा त बेकार रहेछ, महा बेकार, कसम भन्छु होइन, महा बेकार छ यो मान्छेको जुनी, बहुत बेकार छ साथीहरू। त्यही हो होइन। अहिले चाहिँ म यतातिर गार्बेज फाल्न आएको थिएँ, अनि फाली पनि सकेँ। ओके ओके। अनि त्यही हो साथीहरू होइन। अब चाहिँ म जानुपर्ने हुन्छ भित्र, अनि त्यस पछाडि काम गर्नुपर्ने हुन्छ। के गर्नु खै, मेरो जिन्दगी त काम गर्दा गर्दा बित्ने भयो, 22 वर्ष पुगिसक्यो ना कसम रे, जिन्दगी त फ्ल्याट फ्रुट जाने भयो त, अब के गर्नु। तर एउटा कुरा भन्नु साथीहरू, तर मेरो साथीहरू चाहिँ मलाई धेरै माया गर्नुभएको छ, एकदम सपोर्ट गर्नुभएको छ, त्यही मेरो लागि सबभन्दा ठुलो कुरो हो क्या होइन। अनि युट्युबमा पनि भ्युज राम्रो गएको छ, एकदम राम्रोसँग हेर्नु भएको छ, सपोर्ट गर्नुभएको छ साथीहरू। अझै सपोर्ट गर्नु होला भन्न चाहन्छु साथीहरू, सपोर्ट गरिराख्नु होला। सपोर्ट गर्नुभएको छ राम्रो छ, तर सपोर्ट गर्दै जानु होला भन्न चाहन्छु।
त्यो साथीहरू होइन, अब भित्र जानु पऱ्यो, भित्र के के छ काम काज गर्नु पर्ला। साथीहरू म चाहिँ अहिले भित्र आइसकेको छु। भित्र चाहिँ पुरै काम चाहिँ सकिसकेको छ है। अनि काम चाहिँ सकिएको छ, मैले चाहिँ काम गरी भ्याएँ है। अनि अब गार्बेज लगाउने हुन्थ्यो, गार्बेज फेरि लिएको छैन एउटा पट्टोले है। अनि गार्बेज चाहिँ देख्न सक्नुहुन्छ। अनि यो चाहिँ अलरेडी लगाइसकेको थियो, तर के भयो भरिसक्यो, अब यसलाई चेन्ज गर्नुपर्ने हो, तर अब गार्बेज चाहिँ छैन।
देखो फिल्टर है, इसमें पूरा भर के रख लो, कल तक काम चलेगा।
कल तक हो जाएगा।
देख नीचे तक, नीचे रख ले चाहे यार, तो पूरा भर दिया,
यो मान्छे फेरि एक नम्बरको फटा हो,
बाकी उधर बोतल में डाल देना।
एक नम्बरको फटा साथीहरू होइन। पछाडि आइरह, पछाडि आइरह, आइरहेछ, आइरहेछ। त्यो साथीहरू म चाहिँ बाहिर आएको छु। त्यो छ नि त्यो बड्डो एक नम्बरको फटा हो क्या त्यो। कस्तो भन्दाखेरि अहिले त यो भिडियोमा त फटा काम गरेको छैन, थाहा छ मलाई, तर होइन त्यहाँ पर चाहिँ एउटा चर्पी छ क्या, टोइलेट छ होइन। त्यो टोइलेटमा होइन यत्रो बिल्डिङ छ होइन, यत्रो बिल्डिङ, तिन चारवटा बिल्डिङ छ। यहाँ कति तला छ, कति तला छ तपाईँलाई म देखाउनै सक्दैन। यति तला भएको यो बिल्डिङ छ होइन। अनि यो बिल्डिङमा सबै मान्छे त्यही टोइलेटमा जान्छन्। अब म पनि जानु पऱ्यो टोइलेटमा होइन। अनि यो हामीलाई काममा लगाउने यो त्यो मालिकले चाहिँ त्यही टोइलेटमा जानु भनेर भनेको थियो होइन। अनि त्यो टोइलेटमा चाहिँ म पनि गएँ। गइसकेपछि होइन, ए तेरो चप्पलमा त फोहोर लागेको छ क्यारे अनि पुरा भन्ने के। म त कस्तो भनेपछि अलरेडी त्यहाँ म जानुभन्दा अगाडि नै त्यो टोइलेट चाहिँ पुरा गन्दा चप्पल लगाएर मान्छे गएर आइसकेका हुन्थ्यो, फोहोर भइसकेका हुन्थ्यो। अब म जान्थेँ होइन, अनि म आइसकेपछि चाहिँ फोहोर मेरोमा हुँदैन थियो, तर अलरेडी फोहोर मान्छे धेरै गरिसकेका हुन्थ्यो क्या। अनि मलाई चाहिँ के भन्ने, ए तैँले त फोहोर गरिस् अरे भन्ने क्या। ए यस्तो बेमान थियो नि यो बड्डो। तर आजभोलि चाहिँ सुध्रिएको छ साथीहरू, हल्का फुल्का सुध्रिएको छ। तर बेमान बड्डो यो सेक्युरिटी गार्ड भन्ने देशी हो कि, एक नम्बरको देशी हो त बेमान हुन्छ नि साथीहरू, हरामीका कुत्ता हुन्छ नि देशी हो। त्यो साथीहरू है। अब त्यही हो साथीहरू, अब के भन्नेहरू म चाहिँ है, इन्डियामा काम त गर्नुपर्छ साथीहरू, तर यी देशी कुत्ताहरूको काम गर्नु पनि बेकार छ कि साथीहरू। त्यही हो साथीहरू होइन। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो, मन परेमा चाहिँ लाइक कमेन्ट सब्सक्राइब गरेर ठोका ठाका गर्नु होला साथीहरू है, सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। अनि त्यही हो साथीहरू होइन। अनि आजलाई हजुरबाट बिदा मागेँ, बाई बाई।